म्यान्चेस्टर युनाइटेड भर्सेस ग्रिम्सबी टाउन र त्यस पछाडि इन्टर मायामी भर्सेस ओर्ल्यान्डो सिटी, यो दुईटाको गेमको विषयमा आज हामी चर्चा गर्नेछौँ। Welcome back to my channel Football Project. म तपाईँहरूकै साथी प्रवास। र च्यानलमा सब्सक्राइबरहरू बढिरहेका छैनन् यार, सब्सक्राइब गर्नु पर्यो, बढाउनु पर्यो। 1000 के सब्सक्राइबर पुऱ्याएर चाहिँ च्यानललाई छिटो छिटो मोनिटाइज गर्नु पर्यो, अनि बल्ल मजा आउँछ, होइन त? यो म्यान्चेस्टर युनाइटेड चाहिँ सर एलेक्स फर्गसनको बेलाको म्यान्चेस्टर युनाइटेड रहेन। सर एलेक्स फर्गसनको पालामा म्यान्चेस्टर युनाइटेड नै यस्तो टिम थियो, यस्तो चाहिँ वर्ल्डको यस्तो टिम थियो जुन टिमसँग चाहिँ खेल्नको लागि अरू टिमहरू डराउनु पर्ने अवस्था थियो। र त्यही बेला एचिभ गर्नुपर्ने कुराहरू म्यान्चेस्टर युनाइटेडले एचिभ गर्थ्यो। सर एलेक्स फर्गसनको एरा भनिसकेपछि मान्छेहरू थर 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 थर, अरू म्यानेजरहरू थर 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 भएर डराउनु पर्ने अवस्था पनि थियो भने म्यान्चेस्टर युनाइटेडबाट सर एलेक्स फर्गसनले सन्यास लिनु पर्यो र अब म लाग्छु आफ्नो बाटोतिर, युनाइटेडको चाहिँ यो बाटोलाई राम्रो बनाउने काम चाहिँ अरू म्यानेजरको पनि हुन्छ भनेर उनले युनाइटेडबाट बिदा माग्दै जानु पर्यो र जित्नुपर्ने सबै कुराहरू जिताएर गएका थिए युनाइटेडले। र फ्यान बेस त्यही सर एलेक्स फर्गसनको कारणले गर्दाखेरि नै युनाइटेड त्यहाँसम्म थियो र हामीले युनाइटेडलाई हेर्थ्यौँ, सबैले हेर्थ्यो, सपोर्ट गर्थ्यो, होइन? राइभल फ्यानहरूलाई पनि युनाइटेडसँग युद्ध गर्दाखेरि डर कता कता लाग्थ्यो, तर त्यो परिवेश अहिले रहेन। अहिलेको युनाइटेड हेर्ने हो भने फोर्थ डिभिजन लिगमा खेल्ने टिमसँग चाहिँ हार्नुपर्ने अवस्था आयो युनाइटेडको। टाउनसँग चाहिँ हार्यो पेनाल्टीमा, पेनाल्टी सुटआउट, 2 गोल त अगाडि टाउनले ठोक्यो, अनि त्यस पछाडि पछि सकि नसकी गरेर 2 गोल चाहिँ हाने, त्यसपछि पेनाल्टी सुटआउटमा हारे। डिजर्भिङ गेमै खेलेनन्, जित्ने डिजर्भको गेमै थिएन क्या त्यो। युनाइटेडको प्लेयरहरू कुत्ता कमिना भइसक्यो यार। कोचको गल्ती केही पनि छैन, रुबेन हुबेन एमोरिमको गल्ती केही पनि छैन यसमा, यसमा प्लेयरको गल्ती छ। ओनाना जस्तो कुत्ता किपरलाई निकालेर साइड लगाइदिए हुन्छ, काम छैन ओनानाको, ओनाना काममै छैन क्या। त्यस्तो काम नभएको किपरलाई राखेर पनि आफै डुब्ने हो। र मिडफिल्डर त एकदम त्यो चाहिँ के भन्ने, मिडफिल्डरमा पनि नमस्कार छ, नमस्कार। फ्रस्ट्रेट हुने बेला भइसक्यो म्यान्चेस्टर युनाइटेडको फ्यान र म आफै म्यान्चेस्टर युनाइटेडको फ्यान। फ्रस्ट्रेटिङ गेम खेल्यो, रिस उठ्दो क्या। रुबेन एमोरिम चाहिँ एकदम थकित भइसक्यो यो टिम देखेर। नयाँ प्लेयर ल्यायो, 200 मिलियन चाहिँ पैसा खर्च गर्यो, त्यही पनि आउटपुट जिरो छ भनेपछि त्यो प्लेयरको के काम, होइन? त्यस्तो छ। र we hope that पछि आउने चाहिँ समयमा राम्रो होस्, यही भन्न चाहन्छु युनाइटेडको लागि। अरू यो बाहेक त्यो हिजोको गेमको म विश्लेषण गर्नै चाहन्न। युनाइटेडले हार्यो, युनाइटेडको टिममा ब्यालेन्स छैन, मिडफिल्डको जगतबाट खेल्ने खेलाडीहरू राम्रा छैनन् र ओनाना जस्तो घाँस किप्पर अनि स्ट्राइकरले गर्नुपर्ने आफ्नो काम गर्न सकिरहेन। That is the problem of Manchester United. र यसलाई चिर्नै पर्छ रुबेन एमोरिमले, र चिर्छ पनि, मलाई विश्वास छ। तर म्यान्चेस्टर युनाइटेड आउनेछ सर एलेक्स फर्गसनको लेभलमा, I hope छिटै आओस् है। ल त्यही हो। कुरा गरिहालौँ अब तिमीहरूको गोट लायोनल मेस्सीको टिम इन्टर दे मायामीको बारेमा। इन्टर दे मायामीलाई पहिला पहिला चाहिँ ओर्ल्यान्डो सिटीले धुलो चटाइरहेको हुन्थ्यो, तर यो पालि परिवेश अलि चेन्ज भयो। यो पालि चेन्ज भयो, सेमिफाइनल खेल भयो र त्यसमा 3-1 को शानदार जित सँगसँगै इन्टर मायामी फाइनलतर्फ लम्किसकेको छ। इन्टर मायामीको खेल मैले हेरेँ, एकदम चाहिँ ठिकठाक राम्रो थियो होइन। एक गोलको लिड लिइरहेको थियो ओर्ल्यान्डो सिटीले र मलाई कता कता डर लागिरहेको छ यार, हाम्रो मेस्सी दाजुको टिमले हार्छ कि भनेर होइन। But things gone crazy after red card भनौँ। जब ओपोनेन्ट टिमको एउटा नल्ला घाँसले रेड कार्ड खान्छ, जब घाँसले खाइसकेपछि खाने बित्तिकै मेस्सी चाहिँ वर्ल्ड कपमा 5वटा पेनाल्टी हानेको जसरी नै इन्टर मायामीमा पेनाल्टी हान्न पुग्छ र ज्याप पेनाल्टी हान्छ, त्यहाँबाट गेम चेन्ज हुन्छ। 10 भर्सेस 11को म्याच हुन्छ हैन। त्यसपछि अर्को गोल पनि क्लच गोल मेसीले हान्छ र अर्को एकजना घाँसले पनि गोल हानेर 3 गोल आफ्टर हाफ टाइम र जितिन्छ। That is crazy. म ताली बजाउन चाहन्छु यसको लागि, किनकि गेम वाज क्रेजी हैन, एकदम बवाल खेल्यो। र इन्टर मायामीले फाइनलमा प्रवेश गरेसँगै लिग्स कपको फाइनल खेल्नेछ र यो खेल जित्नुपर्नेछ लायोनल मेसीले। सिएटल भन्ने क्लबसँग चाहिँ फाइनल गेम हुँदैछ। र जो जो फुटबल फ्यान हो त्यसले सब्सक्राइब गर, योभन्दा बढी बोल्न मन छैन।